जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन
कसैसँग डराउन जानेकी छैन। त्यो कर्णे दलित भएर पनि हामीसँग बराबर गर्न खोज्यो, सम्बन्ध गाँस्न खोज्यो।
आज यो कस्तो दिन आयो, आफ्नै परिवार पनि विरुद्धमा छन्।
मैले भने त कर्ण, म जसरी भए पनि तिमीलाई र सरुलाई एक बनाएरै छोड्छु। प्रेम र गौरी त एउटै खोलीको दुई किनारा भएर बाँच्नु परेको छ। तर अब कुनै पनि प्रेम जोडीको त्यस्तो अवस्था आउनु हुँदैन र आउँदैन पनि। म लड्छु, अवश्य लड्छु।
बा आमाले त सक्नु भएन, हामीले त खै कसरी सक्नु?
एकचोटि म दाइलाई सम्झाउँछु, बुझाउँछु, दाइ त्यति नबुझ्ने पनि छैन।
तँ चाहिँ मुख मुखै लाग्छस्।
जति हाने नि हान्नुहोस्, मारे नि मार्नुहोस्, तर यो धड्कनमा धड्किरहेको कर्ण धड्किरहन्छ।
आफ्नो धड्कनबाट हटा त्यो कर्णेलाई, नत्र भने अल्प आयुमै भगवानको प्यारो हुन्छ त्यो केटो।
मेसिन पनि आएछ नि, कसरी?
त्यो प्रेमले।
शान्ति, मलाई अरू कुरा केही थाहा छैन। बुहारीको इच्छा विपरीत गर्भपतन हुँदैन।
अब बुहारीले मेरो गर्भको बच्चा फालिदिनु भनेर भन्छै होला नि।
प्रेमले किनेर ल्याइदिएको हो। प्रेमले अझै पनि मलाई सम्झिन्छ। कहिलेकाहीँ यहाँ पनि आउँछ हो।
कहिलेकाहीँ होइन छोरी, प्रेम अहिले यहीँ बस्छ।
तिम्रो बुवा भन्दा अझ जातको विषयमा सोच्ने मान्छे हो चन्द्रकला। तिनले आफ्नो छोरीलाई दलितसँग बिहा गर्न कुनै पनि हालतमा मान्दैन होला।
मान्दिनन् भने मनाउँछु, सम्झाउँछु, बुझाउँछु, तर एउटा प्रेम गर्ने जोडीलाई अलग हुन दिन्न।
जति सक्दो मेरो छोरीलाई बिहे गरेर चाँडै पठाउनु छ तपाईँको छोरासँग।
तपाईँले त धेरै नै हतार गर्नुभयो, किन हतार गर्नुभएको?
ओहो प्रेम, आज त हाम्रो घरमा आएछस् त, कहिले नआउने मान्छे आज हाम्रो घरतिर कसरी पाइला मोडियो?
कर्ण,
अब त यसको लागि आवाज उठाउन आएको? एउटा दलित केटीको लागि आफ्नो परिवार विरुद्ध लडिस्, खै के नापिस्? फेरि यसको वकालत गर्न आउँदैछस्? हँ?
चन्द्रकला काकी, म यसको वकालत गर्न आएको होइन, न त यसको लागि आवाज नै उठाउन आएको। म त सरुलाई र कर्णलाई एक गराइदिनुहोस्, उनीहरूको मायाको बाटोमा नआउनुहोस्, बिहे गराइदिनुहोस् भन्न आएको।
के हैसियत छ र यो केटाको मेरो छोरीसँग बिहे गर्नलाई। हेर प्रेम, जातीय विभेदको लडाइँ लड्छु भनेर आफन्त इष्टमित्र सबैको इज्जत माटोमा मिलाइस्। तेरो बाबुआमा समाजमा मुख देखाउन नसकेर गाउँ छोडेर जान बाध्य भए। अझै पनि त यी दलितहरूको पक्षमा उभिन्छस्? हेर प्रेम, तैँले आफ्नो खुट्टामा आफैले बन्चरो हानेर आफ्नो जिन्दगी त अन्धकार बनाइसकिस्। अब फेरि यसको वकालत गरेर अर्को गल्ती नगर।
काकी, तपाईँलाई त थाहा नै छ, भोकले भोजन, निन्द्राले ओछ्यान अनि प्रेमले जातपात कहिले पनि भन्दैन। कर्णले सरुलाई एकदमै माया गर्छ, सरुले पनि कर्णलाई माया गर्छ। दुईजना एकअर्कामा खुसी हुन्छ। एउटा प्रेम गर्ने जोडीलाई छुटाउँदा पाप लाग्छ काकी।
प्रेम गर्ने जोडीलाई छुटाउँदा पाप लाग्छ रे, त्यो पनि तैँले भनेको प्रेम। जसले अर्काको साँचो माया खोज्छ त्यसले प्रेम गर्ने जोडीलाई छुटाउँदा पाप लाग्छ भन्ने?
अझै के भनेको बुझिनँ नि मैले।
तैँले के गरिस् कसो गरिस् त्यो मेरो सरोकारको कुरा होइन। मेरो सरोकार भनेको मेरो मान सम्मान इज्जत प्रतिष्ठा हो। जुन मान सम्मान इज्जत प्रतिष्ठा आजसम्म मैले बचाएर राखेको छु त्यसलाई म माटोमा मिल्न दिन्न। तिमीहरू जान सक्छौ। अनि प्रेम, अबदेखि दलितको वकालत गर्न छोड्दे। दलित केटी भनेर मरी हत्या गर्थिस्, तँलाई छोडेर अर्को केटासँग बिहे गरेर गई। अब तेरो घरमा पनि श्रीमती छे, त्यसलाई माया दे, साथ दे।
मलाई गौरीले छोडेको होइन काकी, गौरी र म त हाम्रै परिवारको षड्यन्त्रको शिकार भएका हौँ। परिवारले षड्यन्त्र गरेर मैले अरू कसैसँग बिहे गर्नु पर्यो र गौरीले पनि अरू कसैसँग बिहे गरी। त्यही भएर अहिले चार चारवटा जिन्दगी बर्बाद भइरहेको छ। म चाहन्न कि भोलि गएर कर्ण, सरू अनि उनीहरूसँग जोडिने अरू दुईवटा जिन्दगी पनि बर्बाद होस् भनेर। त्यही भएर दुईजनालाई एक गराइदिनुहोस् काकी।
के गर्छस् मेरो विरुद्धमा गएर? मेरो छोरीको योसँग जबरजस्ती बिहे गरिदिन्छस्?
आमा, बिन्ती, सरुलाई र मलाई अलग नबनाइदिनुहोस्। म सरुलाई एकदमै माया गर्छु र सरुले पनि मलाई धेरै माया गर्छ। हामीलाई नछुटाउनुहोस् आमा। यदि हामीलाई छुट्याउनु भयो भने म पनि सरू बिना बाँच्न सक्दिनँ, सरू पनि म बिना बाँच्न सक्दिनँ। त्यही भएर हामीलाई अलग नबनाउनुहोस् आमा।
साला दलित भएर मेरै घरमा आएर मेरो बहिनी बिना बाँच्न सक्दिनँ भन्छस्।
अझै के गरेको? छोड। काकी, हामी यहाँ झगडा गर्न आएको होइन, बिन्ती गर्न आएको। बिन्ती, सरुलाई र कर्णलाई अलग नबनाइदिनुहोस्।
त जुन कुराको मसँग बिन्ती गर्दैछस् त्यो कुरा असम्भव छ। बरु म मर्न तयार छु, तर यो दलित केटालाई मेरो छोरी कुनै पनि हालतमा दिन्न।
पहिलो कुरा, दलित भनेर हेप्ने अधिकार कसैलाई पनि छैन। दोस्रो कुरा, यो मेरो लडाइँ जातीय विभेद विरुद्धको लडाइँ हो, जुन लडाइँले कर्ण र सरू जस्ता मायामा बिछोडिएका मान्छेहरूको आवाज उठाउँछ। मेरो लडाइँ तबसम्म रोकिँदैन जबसम्म सरू र कर्ण एक हुँदैन।
पहिलो कुरा, तेरो जातीय विभेद विरुद्धको लडाइँ अन्त गर लड, मेरो घरमा आएर होइन। दोस्रो कुरा, बरु मेरो छोरीलाई म मारिदिन्छु, यो दलितको हातमा सुम्पिन्न।
प्रेम, मेरो घरमा आएर तमासा नगर। मेरो आमाले भनेको कुरा राम्ररी सुनिस् होला। यही कुरा लिएर फेरि पनि मेरो घरमा आइस् भने म जति नराम्रो कोही हुने छैन।
यो आवाज त्यत्तिकै रोकिनेवाला छैन जबसम्म सरू र कर्ण एक हुँदैनन्। हिँड कर्ण, जाउँ।
आफ्नो घरको इज्जत माटोमा मिलाएर हाम्रो घरको इज्जत माटोमा मिलाउन आएछ। यो प्रेम चुप्लाएर त बस्दैन, हामीले केही न केही गर्नुपर्छ, नत्र भने हाम्रो पनि वासुदेवको जस्तै हालत हुन्छ।
कर्ण, अब तिमी घर जाऊ, अगाडि के गर्ने सोचेर गर्नुपर्छ।
प्रेम, मलाई त एकदम डर लागिरहेको छ। अब त्यो चन्द्रकला र उसको छोरा चुप लागेर बस्छन् होला त?
डराउन थाल्यो भने कहिले पनि लडाइँ जित्न सकिँदैन। यदि जित्नु छ भने डरलाई मनबाट निकालेर फाल्नुपर्छ।
हामीले गएर आगोको झिल्को लगाएर आएका छौँ, कतै त्यसले ठुलो डढेलो लाग्नु त होइन।
कर्ण, मैले अघि पनि भने फेरि पनि भन्छु, जबसम्म डरलाई मनबाट निकालेर फाल्न सकिँदैन तबसम्म लडाइँ जित्न सकिँदैन। फेरि तिम्रो माया प्रेम अरूको जस्तो साधारण पनि होइन। तिम्रो माया प्रेममा त विभेद पनि मिसिएको छ। जातीय विभेदको अन्त्य गर्न त्यति सजिलो अवश्य पनि छैन। जुन जरा गाडेर बसेको जातीय विभेद जरैदेखि उखालेर फाल्न गाह्रो छ। तर पनि तिमी हरेस नखाऊ, केही न केही त अवश्य हामी गर्छौँ। के गर्ने म योजना बनाउँछु, त्यसपछि अगाडि बढाउँ। अहिले चाहिँ तिमी घर जाऊ।
हुन्छ प्रेम, अब हाम्रो माया सफल बनाउने एउटा बाटो तिमी मात्र हौ। तिमी जुन बाटो जसरी भन्छौ म त्यसै गरी हिँड्न तयार छु। ल अहिले म लागेँ।
धड्कन धड्कन धड्कन।
भक्ते दाइ एकछिन, गौरीलाई त सन्चै छ नि?
सन्चै छ, कता हिँडेकी?
माथिल्लो गाउँतिर गएर आए कि? अनि गौरी खुसी त छ नि?
मतलब?
दाजु, तितो कुरा सुन्नलाई त मन दह्रो चाहिन्छ, तर कुरा सत्य हो।
सपाएर नबोल, के कुरा हो सिधा सिधा भन्।
गाउँभरि हल्ला छ, प्रेम घर छोडेर गौरीको आमाको घरमा गएर बसेको छ। एक दिन गौरीको मन फर्केला नि।
चुप, अर्काको कुरा नकाटिकन तिमीलाई खाएको पनि पच्दैन होइन? आफ्नो काम गर्नु, अर्काको कुरा नकाट्नु। मलाई यो बेकारको कुरा सुन्ने फुर्सद छैन।
राम्रो कुरा त कहाँ पच्छ र, सत्य कुरा सुन्न त हिक्मत पनि चाहियो नि।
ज्वाइँ साहब आउने बित्तिकै जान लाग्नुभयो, बस्नुभएको भए हुन्थ्यो।
आइहाल्यौँ, भेटघाट भइहाल्यो, अब फर्केर जानुपर्छ। गौरी जाउँ बेटा।
आमा, गौरी आएकी रहेछ त, माइत आएकी एक दुई दिन बसेकी भए हुन्थ्यो त।
आउन त बस्ने गरेर आएको, तर
तर के आमा, किन फर्किहाली त गौरी?
प्रेम अहिले यहीँ बस्छ भनेको यो कुरा ज्वाइँले थाहा पाएर तुरुन्तै गौरीलाई लिएर जानुभयो।
मेरो कारण आमा छोरीको मिलनमा बाधा पो बन्ने भएछ त। छोरीलाई आमासँग कति कुरा गर्न मन थियो होला, आमालाई पनि त छोरीसँग कति कुरा गर्न मन थियो होला, तर मेरो कारण बरु गौरी यहाँ आएर बसुन्जेलसम्म म अन्त कतै गएर बसिहाल्थेँ नि आमा। तपाईँले मलाई एकचोटि भन्नुभएको भए हुन्थ्यो नि।
भन्न त मन लागेको थियो तर भनिनँ। कसरी भनौँ प्रेम, तिमी कतै गएर बस, मेरी छोरी आएकी छे, तिमी यहाँ बस्न मिल्दैन भनेर।
जीवनमा कस्तो मोड आयो है आमा, कस्तो बाटोको कल्पना गरेको थिएँ, कस्तो मोड आयो।
मलाई डर यो छ कि अब ज्वाइँले गौरीलाई कहिले पनि यहाँ पठाउनुहुन्न भनेर। पक्कै पनि तिमी भएको ठाउँमा ज्वाइँले गौरीलाई पठाउनुहुन्न।
म तपाईँको छोरा भएर यो घरमा बस्दा तपाईँले आफ्नो छोरीलाई भेट्न पनि पाउनुहुन्न जस्तो छ। मेरो कारण आमा छोरीको मिलन नहुने कुरा मलाई मन्जुर छैन आमा।
चिन्ता नगर प्रेम, सुरु सुरुमा यो परिस्थिति आउनु स्वाभाविकै हो। बिस्तारै सबै ठिक हुँदै जान्छ। समयसँगै सबै कुरा सामान्य हुन्छ।
अब त्यो प्रेम तेरै घरमा तेरो आमाको छोरा भएर बस्छ रे। अनि तेरै घरमा तेरो आमाको छोरा भएर बसेपछि तेरो त दाइ भयो, भाइटिका लाउँछस् होला नि त्यसलाई। साँच्ची त्यो त तेरो पहिलाको पोइपो हो क्यारे, कसरी भाइटिका लाउँछस्? त्यो प्रेमले राम्रो उपाय पाएछ कि तेरो माइतीमा तेरै आमाको छोरा भएर बसेपछि तँसँग भेट भइरहन्छ। त्यसलाई त अझै पनि आश रहेछ कि तेरो पेटभित्र हुर्किरहेको त्यसको निशानीले अझै तँलाई र त्यसलाई एक बनाउँछ भनेर। तँलाई पनि आश होला नि होइन कि फेरि त्योसँग एक हुन्छु भनेर?
कस्तो कुरा गर्नुभएको तपाईँले? प्रेमसँग जोडिएका सबै यादहरू मैले मेटाइसकेँ, उसलाई आफ्नो जीवनबाट हटाइसकेँ। उसलाई र तपाईँलाई रोज्नुपर्ने परिस्थितिमा पनि मैले तपाईँलाई रोजेर आएकी हुँ। अब प्रेमको र मेरो बाटो अलग भइसक्यो, उसँग मेरो नाम नजोड्नु होला।
मैले नाम नजोडेर के गर्नु? तेरो पेटमा हुर्केको त्यसको निशानीले सधैँ प्रेमकै नाम लिन बाध्य बनाउँछ। तँलाई पनि आफ्नो भूतपूर्व लोग्नेको बच्चा पेटमा राखेर त्यसलाई जन्म दिन किन मन लाग्यो खै? यदि तेरो प्रेमसँगको सबै सम्बन्ध सकिसक्यो, बाटो अलग भइसक्यो भने उसको बच्चा तेरो पेटमा हुनु हुँदैन।
बच्चाको विषयमा कुनै पनि कुरै नगर्नुहोस्। म यो बच्चालाई जन्म दिन्छु भनेपछि दिन्छु दिन्छु। यसलाई तपाईँले स्वीकार्नै पर्छ।
त्यो प्रेम यही बच्चाको कारण तँसँग एक हुन्छु भन्दैछ, अनि तँ भने यही बच्चालाई जन्म दिन्छु भन्दैछस्। होइन, तिमीहरूले मलाई चाहिँ लाटो सोचिरहेछौ के हो? के मलाई केही बुझ्दैन भन्ने सोचिरह हो? हेर गौरी, प्रेमले यही बच्चाको कारणले गर्दा तँलाई बिर्सिन सक्दैन र उसले आफ्नो श्रीमतीलाई स्वीकार्न पनि सक्दैन। यही बच्चाको कारण तेरो र मेरो सम्बन्ध राम्रो हुँदैन। यही बच्चाको कारण दिनदिनै हाम्रो घरमा तमासा हुन्छ। यही बच्चाको कारणले यति धेरैवटा जिन्दगी बर्बाद हुन्छ भने किन यो बच्चालाई जन्म दिने? यो जन्मिँदै नजन्मेको रगतको डल्लोलाई रगतको डल्लो हुँदै फाल्नुपर्छ, अनि सबै समस्याको समाधान हुन्छ।
तपाईँ जेसुकै भन्नुहोस्, म यो बच्चा फाल्दिनँ। म यसलाई जन्म दिएरै छाड्छु, जन्म दिन्छु दिन्छु।
भाउजू, म दाइसँग गएर कुरा गरेर आउँछु है।
हुन्छ नानी, सकेसम्म लिएरै आउनु है।
सक्दो कोसिस गर्छु भाउजू। दाइ आयो भने बा आमा नभएको बेला हामीलाई पनि सजिलो हुन्थ्यो। बा आमा पनि घरमा हुनुहुन्न, दाइ पनि घरमा छैन। बा आमा घरमा हुनुहुन्न, हामीलाई साह्रो गाह्रो पर्छ भनेर आउँछ पनि कि।
हुन्छ नानी, जसरी हुन्छ जे भनेर हुन्छ लिएर आउने कोसिस गर्नुहोस् न।
दाइ अहिले आउन मानेन भने पनि छिट्टै आउने चाहिँ बनाएर आउँछु। दाइलाई सोच्न बाध्य बनाएर आउँछु।
एकचोटि प्रेमले आफ्नो दिमागबाट गौरीलाई हटाएर मेरो बारेमा राम्रोसँग सोच्नुभयो भने बुझ्नुहुन्थ्यो कि यसमा मेरो कुनै पनि दोष छैन नानी। एकचोटि मात्र एकचोटि प्रेमले मेरो ठाउँमा बसेर महसुस गर्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। तपाईँले त्यति महसुस गराउनु भयो भने मेरो लागि धेरै उपकार हुनेछ नानी।
दाइ आयो भने तपाईँको मात्र होइन नि भाउजू, हामी सबैको उपकार हुन्छ नि। ल म गएँ।
आफ्नो जिद्दीबाट पछि हट्ने मान्छे होइन प्रेम। खै आउनुहुन्छ कि आउनुहुन्न?
T20 world कपको बारेमा विभिन्न न्युजहरू जान्न र हेर्नलाई एकदमै इजी ठाउँ 1xBet रहेको छ।
हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ र अन्य धेरै खेलको न्युज हेर्ने प्लेटफर्म पनि यही हो। हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने विभिन्न गिफ्ट पनि जित्न सक्नुहुनेछ। यो केवल न्युज हेर्नको लागि मात्र हो है।
के हैसियत छ र यो केटाको मेरो छोरीसँग बिहे गर्नु? पहिलो कुरा तेरो जातीय विभेद विरुद्धको लडाइँ अन्त गर लड, मेरो घरमा आएर। दोस्रो कुरा, बरु मेरो छोरीलाई म मारिदिन्छु, यो दलितको हातमा सुम्पिन्न। के गर्छस् मेरो विरुद्धमा गएर? मेरो छोरीको योसँग जबरजस्ती बिहे गरिदिन्छस्? बरु म मर्न तयार छु, तर यो दलित केटालाई मेरो छोरी कुनै पनि हालतमा दिन्न। बरु मेरो छोरीलाई म मारिदिन्छु, यो दलितको हातमा सुम्पिन्न। बरु मेरो छोरीलाई म मारी, मेरो छोरीलाई म मारिदिन्छु, बरु मेरो छोरीलाई म मारी, मेरो छोरीलाई म मारिदिन्छु, बरु मेरो छोरीलाई म मारी, मेरो छोरीलाई म मारिदिन्छु, बरु मेरो छोरीलाई म मारी, मेरो छोरीलाई म मारिदिन्छु, बरु मेरो छोरीलाई म मारी, मेरो छोरीलाई म मारिदिन्छु।
मेरो बहिनीसँग लभ गर्ने होइन त, आफ्नो हद बिर्सिस होइन तैँले? आफू दलित भएपछि आफूभन्दा ठुलो जातसँग बराबरी गर्न खोज्दा के हुन्छ भन्ने कुरा तैँले सोच्नु पर्थ्यो। अफसोस, तैँले सोचिनस्। हाम्रो इज्जतमा तैँले दाग लगाउने कोसिस गरिस्। एकचोटि सम्झाएर तैँले मानेको भए आज मैले यो सब गर्नै पर्दैन थियो। तर तेरो हिम्मत अझ बढ्यो, यति बढ्यो कि यति बढ्यो कि मान्छे लिएर मेरो घरसम्म आउने भइस्। तर अब तँ हाम्रो घरसम्म आउन लायक रहँदैन। साला भागेर बाँच्छु भनेको होला नि त। सास मात्र बाँकी छोडिदिएको छु, तर अब आइन्दा मेरो बहिनीको नजिक मात्र आइस् भने तेरो बाँकी रहेको सासले पनि तँलाई छोडेर जानेछ। साला।
धड्कन धड्कन धड्कन।
चन्द्रकला काकीले केही गरे पनि कुरा बुझ्नुहुन्न। मेरो बुवा र चन्द्रकला काकी ठ्याक्कै उस्तै।
आफ्नो मान सम्मान इज्जत प्रतिष्ठाको लागि आफ्नो सन्तानको खुसीको महत्त्व नदिने। मेरो बुवाको कारणले गर्दा म र गौरी अलग हुनु पर्यो। म त गौरीसँग अलग हुनु पर्यो, तर बिचरा त्यो कर्णलाई म सरूसँग अलग हुन दिन्न। जसरी भए पनि म मिलाउँछु।
दाइ,
पवित्र,
दाइ त कति निष्ठुरी भएको, तँलाई यहाँ यसरी आएर बस्दा हाम्रो सम्झना आउँदैन है?
सम्झना किन नआउनु बहिनी, हरेक क्षण सम्झना आउँछ, तर त्यो सम्झनामा कहिले पनि कुनै पनि समय मिठो कुरा चाहिँ आउँदैन। हरेक समय मेरो परिवारले मेरो खुसी खोज्नको लागि जुन दाउपेच चले नि, त्यही मेरो आँखा वरिपरि झलझली घुमिरहन्छ।
छोड्दे दाइ, जे जे भयो भयो, त्यो सबै एउटा नमिठो सपना सम्झेर बिर्सिदे।
मैले सपना सम्झेर बिर्सिएर मेरो खुसी फर्किने भए त भइहाल्थ्यो नि। यहाँ त विपनैमा मेरो खुसी खोसिएको छ। मैले सपना सोचेर त्यो सबै कुरा सपना हुन्छ र?
दाइ, म तँलाई लिन आएको, हिँड घर जाऊँ। अहिले त बाआमा पनि घरमा हुनुहुन्न, यहाँ धेरै अशान्ति भयो, न हामीबाट पाप भयो कि भनेर त्यो पाप पखाल्नको लागि चारधाम जानुभएको छ। अहिले त घरमा भाउजू र म एक्लै छौँ। बेलुका कस्तो डर लाग्छ हामीलाई। हिँड, आफ्नो दाइ हुँदा हुँदै पनि बहिनीले डराएर घरमा बस्नुपर्छ त, घर जाऊँ हिँड।
बाआमा चारधाम जानुभएको छ अरे, त्यो पनि पाप पखाल्न? चारधाम गएर पाप पखालिने भएदेखि यहाँ हरेक मान्छेले कुकर्म गर्थे अनि चारधाम गएर पवित्र भएर आउँथे। ठिकै छ, बाआमा पनि केही समयको लागि चारधाम गएछन्। केही समय भए पनि गाउँमा अब शान्ति हुने भयो। तर बाआमा चारधाम गए पनि म अहिले घरमा चाहिँ आउन सक्दिनँ, किनभने यहाँ सावित्री आमा घरमा एक्लै हुनुहुन्छ। सावित्री आमालाई सन्चो पनि छैन। यो समयमा मैले आमालाई छोड्नै मिल्दैन।
दाइ, तैँले भाउजूलाई मैले बिहोसीमा गरेको बिहे हो, म मान्दिनँ भनिस्, भाउजूले एकदम तनाव लिइरहनु भएको छ। यदि प्रेमले मलाई स्वीकार्नु भएन भने म बाँच्नुको अर्थ छैन नानी, मलाई विष किनेर ल्याइदेऊ भन्दै हुनुहुन्थ्यो। यदि भाउजूले साँच्चै केही गलत कदम उठाउनु भयो भने के हुन्छ दाइ? केही सोचेको छस् तैँले? हेर दाइ, यो सबैमा भाउजूको केही पनि गल्ती छैन। बिना गल्ती भाउजूलाई सजाय नदे दाइ। भाउजूको कुरा अनुसार, भाउजूको बोली अनुसार भाउजूले जुनसुकै बेला जे पनि गर्न सक्नुहुन्छ। अस्ति खुकुरी बोकेर मारिदिनु भन्दै धेरै रुनुभयो। मनमा यति धेरै पीडा बोकेर भाउजू कसरी खुसी भएर बाँच्न सक्नुहुन्छ भन् त दाइ? दाइ, तेरो कारण कसैको अकालमै ज्यान नजाओस्, यो कुरा चाहिँ विचार गर तैँले।
मेरो कारण कसरी सरिताको ज्यान जान सक्छ? मैले सरितालाई राम्रोसँग सम्झाएको छु, ऊ त्यो घरमा ढुक्कले बस्न सक्छ। तर मेरो मन मुटुबाट गौरीलाई हटाएर म सरितालाई राख्नै सक्दिनँ, उसलाई त्यो माया नै दिन सक्दिनँ। मलाई सरितासँग केही गुनासो पनि छैन। मलाई थाहा छ सरिताको यो सबैमा केही गल्ती छैन, मेरो पनि त गल्ती छैन। यो परिस्थितिलाई सरिताले बुझ्नुपर्छ।
दाइ, तेरो कुरा पनि ठिकै हो, तर भाउजू पनि गलत हुनुहुन्न। भाउजूले पनि तँलाई साथ दिन्छु भनेर नि बिहे गरेर आउनुभएको हो। त्यही भएर आफ्नो कुरा मात्र होइन, भाउजूको कुरा पनि राम्रोसँग सोच। अहिले बा आमा पनि घरमा हुनुहुन्न। यही समयमा भाउजूले गलत कदम उठाउनु भयो भने, आत्महत्या गर्नुभयो भने जिन्दगीभर तँलाई पछुतो हुन्छ अनि हामीलाई पनि पछुतो हुन्छ। त्यही भएर राम्रोसँग सोच है दाइ। ल दाइ, अहिले म जान्छु। यदि तेरो मनले म घर जानुपर्छ, मेरो बहिनी मेरी श्रीमती मलाई पर्खेर बसिरहेको छन् भन्छ भने घर आइज दाइ। होइन भने मैले भनेको कुरा चाहिँ राम्रोसँगले सोच, भाउजूको अकालमा ज्यान नजाओस् है दाइ।
यो सरिताले कुरा नबुझेको देख्दा पनि अचम्म लाग्छ। फेरि अहिले बाआमा पनि घरमा रहेनछन्, चारधाम गएका रे। चारधाम गएर यहाँ गरेको पाप सबै पखालिने भए त हरेक मान्छे यहाँ पाप गर्थे अनि चारधाममा गङ्गामा गएर डुबुल्की लाउँथे। बा पनि अहिले गङ्गामा डुबुल्की लाएर यहाँको पाप पखाल्दै होलान्।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आज आफ्नै छोराको कारण गाउँमा मुख देखाउन लायक नभएर केही समय भए पनि मनको शान्तिको लागि भनेर तीर्थयात्रामा निस्किनु पर्यो। जब सन्तान नबुझ्ने हुन्छन् तब बाबालाई साह्रै गाह्रो हुँदो रहेछ। आफ्नै सन्तानले आफ्नै बाबामा कुरा नबुझिदिँदा ती बाबालाई कति पीडा डाहा छटपट हुन्छ। किन ती छोराछोरीले बुझ्दैनन्, किन बुझ्दैनन्? ठिकै छ, केही समय यही तीर्थयात्रामा बिताउँछु। यो मनलाई शान्त बनाई भुलाउने प्रयास गर्छु, तर म मेरो मान सम्मान इज्जत प्रतिष्ठा कदापि गुमाउँदिन र गुमाउन पनि सक्दिन। वासुदेव, वासुदेव, यो वासुदेवले सबै कुरा सहन सक्छ, बोल्न सक्छ, व्यवस्था गर्न सक्छ, तर आफ्नो मान सम्मान इज्जत प्रतिष्ठाको लागि जे पनि गर्छ र गर्न सक्छ।
छोरी ज्वाइँ घरमा आएको बेलामा टेलर मेसिनदेखि छोरीले एक्कासी आमा टेलर मेसिन कहाँबाट आयो भनेर सोद्धा मैले पनि झुट बोल्नै सकिनँ। मुखबाट फुत्तै प्रेमको नाम आयो। प्रेमको नाम सुन्ने बित्तिकै ज्वाइँले कालो अनुहार बनाउनु भयो। फेरि प्रेम अहिले यहीँ बस्छ भनेर छोरीसँग गरेको कुरा सबै ज्वाइँले सुन्नुभयो। ज्वाइँ घरमै हुँदा हामीले पनि किन त्यसरी कुरा गर्नु परेको होला? हाम्रो कुरा सुनेपछि बस्ने गरी आएका ज्वाइँ छोरीलाई लिएर फुत्तै हिँडिहाल्नुभयो। अब के हुने होला? अब कतै यही कुराले गर्दा छोरीलाई ज्वाइँले दुःख दिने त होइन? बिचरा प्रेम, मलाई भन्नुभएको भए पनि हुने नि आमा। एकचोटि भन्नुभएको भए त म बाहिरै बस्थेँ, भन्नु भएन। अब मेरो कारण आमा छोरीको पनि मिलन नहुने होला भनेर चिन्ता लिइरहेको छ। न प्रेमलाई जाऊ तिमी यहाँ नबस भन्न सक्छु, न छोरी माइत नआउँदा मलाई खुसी मिल्छ। अरे कस्तो जिन्दगी मेरो, कहिले सुखका दिन देख्न नपाउने भए। छोराहरूले त मेरो साथ छोडेर गए। यही नजिकै भएकी एउटी छोरी पनि मलाई भेट्न आउन नपाउने भई। ज्वाइँले सबै कुरा थाहा पाएपछि के पठाउनुहुन्थ्यो होला र? हे भगवान, कतै यही कुराले मेरी छोरीले दुःख पाउने त होइन? के गर्ने के गर्ने, किन कुरा गर्नु परेको होला त्यसरी? हे भगवान, रक्षा गर्नुहोस्।
मम्मी, मैले त्यो कर्णेलाई राम्रोसँग पाठ पढाएर आएँ। अब सायद त्यसले हाम्रो घरमा दोहोऱ्याएर आँखा उठाएरसम्म हेर्दैन होला।
त्यो कर्णलाई मात्र पाठ पढाएर यो विषय यहीँ टुङ्गिँदैन। यहाँ त कर्ण भन्दा पनि प्रेम घातक छ हाम्रो लागि। त्यो प्रेम ज्याद्रो स्वभावको छ, त्यो कुरा तँलाई पनि राम्रो थाहा छ। एकचोटि कुनै कुरामा अडान लियो भने सजिलैसँग पछि हट्दैन। त्यो कर्णको आवाज पनि त्यही प्रेम हो र हिम्मत पनि त्यही प्रेम हो।
गएर त्यो प्रेमलाई पनि ठिक पारेर आउँ त मम्मी।
हरेक कुरामा बल मात्रै होइन छोरा, बुद्धि पनि लाउनुपर्छ। कतिपय कुरामा शक्ति होइन, बुद्धि लगाउनुपर्छ, अनि पो जितिन्छ।
भन्नुहोस् न त के गर्ने मम्मी?
प्रेमको कमजोर नसा कुन हो त्यसलाई पत्ता लगाउनुपर्छ अनि त्यो नसालाई दबाउनुपर्छ। त्यसपछि प्रेमको हिम्मत पनि टुट्छ र लडाइँ पनि छुट्छ।
पक्कै पनि दाइले कर्णमाथि हातपात गरे जस्तो छ। मेरो कारण कर्णले पनि सजाय पाउने भयो। हे भगवान, कर्णको रक्षा गर ल।
धड्कन धड्कन धड्कन।
कसको फोन आएछ? आमा पनि घरमा हुनुहुन्न। कर्णको फोन। हेलो कर्ण, भन त।
प्रेम,
कर्ण, के भयो? तिमी ठिक त छौ नि?
केही ठिक छैन प्रेम, त्यो सरुको दाइ अझै आएको थियो।
मेरो बहिनीसँग लभ गर्ने होइन त, आफ्नो हक बिर्सिस होइन तैँले। आफू दलित भएपछि आफूभन्दा ठुलो जातसँग बराबरी गर्न खोज्दा के हुन्छ भन्ने कुरा तैँले सोच्नु पर्थ्यो। अफसोस तैँले सोचिनस्, हाम्रो इज्जतमा तैँले दाग लगाउने कोसिस गरिस्। एकचोटि सम्झाएर तैँले मानेको भए आज मैले यो सब गर्नै पर्दैन थियो। तर तेरो हिम्मत अझ बढ्यो, यति बढ्यो कि यति बढ्यो कि मान्छे लिएर मेरो घरसम्म आउने भइस्। तर अब तँ हाम्रो घरसम्म आउन लायक रहँदैनस्।
त्यसको हिम्मत कसरी भयो कर्णमाथि हात उठाउने? मैले जानेको छु त्यसलाई।
प्रेम, कहाँ जान लाग्यो?
दलितलाई दबाउन खोज्ने राक्षसलाई त्यसको औकात देखाउन जान लागेको आमा।
मैले कुरा बुझिनँ नि।
त्यो चन्द्रकलाको छोरा छ नि अजय, त्यसले कर्णमाथि निर्घात कुटपिट गरेछ, त्यही भएर त्यसलाई पाठ पढाएर आउँछ।
यदि उनीहरूले मारपिट गर्यो भन्दैमा हामीले पनि मारपिट गर्यो भने उनीहरूमा र हामीमा के फरक हुन्छ र?
अनि जति अन्याय गरे पनि सहेरै बस्ने हो आमा।
उनीहरूले मारपिट गर्छन्, तिमी गएर फेरि मारपिट गर्छौ, अनि फेरि उनीहरू अझ उग्र हुन्छन्। यो विषय कहिल्यै शान्त हुँदैन प्रेम। यदि कर्ण र सरुलाई एक बनाउने हो भने तिमीले संयमता अपनाउनुपर्छ। मौनताको हतियारले त्यो कुरा जित्न सकिन्छ जुन कुरा फलामको हतियारले जित्न सकिन्न। मेरो कुरा राम्रोसँग बुझ। बरु जाऊ, कर्णको अवस्था कस्तो छ बुझेर आऊ।
हुन्छ आमा, मोबाइल राख्नु आमा।
प्रेम जुन लडाइँ लड्न अघि बढिरहेको छ, त्यो लडाइँको बाटोमा मात्रै काँडा छ। पाइलै पछि यदि सजग भएर प्रेम हिँड्न सकेन भने दुःख र पीडा बाहेक केही हुँदैन।
जति दुःख आए पनि, जति पीडा भए पनि सहन्छु, तर म कहिल्यै थाक्दिनँ। जबसम्म मेरो मान सम्मान इज्जत प्रतिष्ठा छ तबसम्म यो वासुदेव कहिल्यै थाक्दैन, हिँडिरहन्छ, अनवरत रूपमा हिँडिरहन्छ, आफ्नो गन्तव्यमा नपुगुन्जेलसम्म हिँडि नै रहन्छ। यो मेरो यात्रा, यो तीर्थयात्रा मैले मेरै मान सम्मान इज्जत प्रतिष्ठा बचाउनको लागि तय गरेको हुँ। जब म यो तीर्थयात्राबाट फर्कन्छु त्यसपछि सबै कुरा मिल्छ। मेरो मान सम्मान इज्जत प्रतिष्ठा फेरि मैसँग फर्किएर आउँछ र आउनै पर्छ। वासुदेव हो, वासुदेव, वासुदेवले कहिल्यै हार्न जानेको छैन। हो, हार्न जानेको छैन।
कर्ण, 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 ल हेर, यता पनि चोट लागेछ, यता पनि कहाँ कहाँ चोट लागेको छ। अस्पताल जानुपर्छ, बोक्नुपर्छ कि हिँड्न सक्छौ? ल बिस्तारै उठ, बिस्तारै।
धड्कन धड्कन धड्कन।
ए नानी आइपुग्नु भयो? दाइलाई त ल्याउनु सक्नु भएन होला।
दाइलाई ल्याउन नसके पनि यहाँको बारेमा सोच्न बाध्य बनाएर आएकी छु भाउजू।
यदि उहाँले मेरो बारेमा राम्रोसँग सोच्नुभयो भने अवश्य बुझ्नुहुन्छ नानी।
एकचोटि यो बच्चाले यो धरतीमा जन्म लिँदैन भनेपछि लिँदैन, लिँदैन, लिँदैन। तर तँलाई आफ्नो भूतपूर्व लोग्नेको निशानी मभन्दा प्यारो भयो होइन? लातको भूत बातले मान्दैन भन्थे, हो रहेछ। आमाले सम्झाउनु भयो मानिनस्, मैले सम्झाएँ मानिनस्। अब तेरो मनोमानी मेरो घरमा चल्दैन। त्यही भएर आज अहिले नै तेरो गर्भपतन हुन्छ।
ओपन ए सक्यो, सकिएछ त एपिसोड, सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला नि होइन? लागेन भने भन्नु पऱ्यो नि त, कमेन्ट आउँदैन, राम्रो लाग्यो भनेर बुझ्नु परेन होइन?
भेटिनु पर्यो।
पहिला तपाईँले भन्नु पऱ्यो राम्रो लागेन भने भाइ यस्तो बना अथवा टिम यस्तो बनाओ अनि पो हामी हेर्छौँ भन्नु पऱ्यो। राम्रो लाग्छ भने सेयर गर्नु पऱ्यो नि त, खोइ सेयर गर्नुभएको, सेयर गर्नु यति चाहिँ आउँदो रहेछ।
Like share comment, like share comment गर्नु पर्यो।
मैले अगाडि यो सुरु हुनुभन्दा अगाडि के भनेको थिएँ, लाइक कमेन्ट सेयर चाहिँ भन्नुहोस् है भनेको थिएँ। पछि त अलि लास्टमा भन्ने हो क्या, बेला हुँदैछ। मङ्गलीलाई गाउँमा पढाउँदा पढाउँदा पाठ 16 दुना 8 यस्तो अवस्था छ।
8।
ए सावित्री आमा के भएको यो कथामा? हे भगवान, तपाईँको छोरीलाई त ज्वाइँले मार्न लाए त, अनि तपाईँले ज्वाइँ घरमा, त्यही त ज्वाइँ घरमा आएको बेलामा तपाईँले काने खुसी गरेर भए पनि त्यसरी बोल्नुहुन्थ्यो?
खै के भन्नु के भन्नु, सँगै बसेर रहेछ फेरि।
ज्वाइँले सबै कुरा थाहा पाए पनि छोरीलाई कुट्छ भनेर थाहा हुँदैन?
के थाहा त, त्यो कान थापेर सुन्न आउँछ भन्ने कुरा त सावित्रीलाई पनि थाहा छैन।
घरभित्रको मान्छेले बाहिरको कुरा सुन्दैन?
पिताको नि कान हुन्छ भन्छन् फेरि।
ए त्यो चाहिँ सही रहेछ, त्यो त हो, भित्ताको कान हुँदो रहेछ।
उसलाई थाहा रहेछ भित्ताको नि कान। अनि
अबदेखि तपाईँहरू चाहिँ खास खास गरेर कुरा कसैको नकाट्नु होला, मेरो जस्तै हुन्छ
नकाट्नु होला।
पछाडि पछाडि थियो। अब तपाईँको घरमा त महाभारत हुन थाल्यो, अनि तपाईँ चाहिँ चुप लाएर यसो बराबर निकै श्रीमतीलाई बजाउनु न।
बाण हान्ने मान्छे आउँदैछ, किन डराएको?
बुहारीलाई बुहारीलाई बुहारीलाई
ए हो हो, ए ल ल, अँ
बाण हान्ने मान्छे आउँदैछ।
बुहारीलाई।
उसको त जहिले फोन आउँछ कि यो हामी बोलिरहँदाखेरि जहिले पनि उसको फोन आउँछ कि।
मेरो त ए फोन आयो, ल ल ल ल ल बोल्दै गर्नु, म उठाइहाल्छु, टेकमा छु है।
अनि तपाईँहरूलाई धड्कन कस्तो लागिरहेछ, कथा कसरी अगाडि बढाउन सक्छौँ त्यो पनि तपाईँहरूले भनिदिनु होला। तपाईँहरूको इच्छाअनुसार हामी धड्कनलाई अघि बढाउने कोसिस गर्छौँ।
ओके, अब जुन पात्रले राजुलाई रोकेको छ त्यो पात्रले रोक्न सफल हुन्छ के? गौरीको पेटको बच्चा जुन प्रेमको नासो छ, प्रेमको चिनो छ, मायाको चिनो, प्रेमको चिनो हो, त्यो के सकुशल रहेर फेरि प्रेम र गौरी एक होला नि त? समाजबाट जातीय विभेदको जुन उत्थान अगाडि बढाइरहेको छ, के सफल होला त? सँगसँगै नयाँ मुद्दा अझै के हो? अनि आमालाई सम्झाउनु परेन के हो पारा? अझै उसलाई नामै थाहा छैन यार, यस्तो छ मेरा कलाकार, हे प्रभु, उसलाई हेर्दै रहेछ, आमालाई सम्झाउनु पर्दैन।
अजयलाई भन्छ।
अझै
मेरो आमा अलिक घमण्डी नै परिन्,
चन्द्रकला त चन्द्रकलै रहेछन्।
नामै नै भन्नु नारा आज फेरि।
किनभने आमाको नाम पनि बिर्सेछु।
यस्ता त छन्, यस्ताले आफ्नो बहिनीलाई अब अर्को पात्रलाई दिएला नि त। अब यो हेर्नको लागि त के गर्नु पर्यो? एकादशी फिल्म्स युट्युब च्यानलमा
धड्कन हेर्नु पर्यो।
धड्कन हेर्न पर्यो
हरेक बुधबार बेलुका
7:25 बजे।
7:25मा।
बिचरा मेरी के सानी त के भन्नु स्वीकारेको छैन।
7:25मा।
यो सरितेको होइन, कत्रो पीडा। अब हेर है, लोग्नी घर छोडेर गयो, सासु ससुरा पहिला गयो होइन, कारे
पहिलो त होइन,
काशी
काशी चारधाम गयो, घरमा नन्द भाउजू बिचरा घर आफ्नामा पारेपछि त मक्ख पर बस्नु नि होइन, तैपनि छटपट।
चारधाम चारधाम चारधाम।
के हो त्यो छटपट भएको? के छटपट भएको?
बुढा चाहिएन त घरमा भने घरमा केटा मान्छे चाहिएन
लौ ए बा, ए त्यही त बा बुढा
हजुर, म बुढो होइन, म त तरुणै हो।
होइन, लोग्ने कि लोग्ने।
ए लोग्ने चाहियो?
अनि नन्द र भाउजू मात्रै भएपछि त्यहाँनिर लोग्ने चाहिँदैन, घरमा एउटा केटा मान्छे चाहिँदैन।
ए घर कुनी पाले भन्न के पो हो त?
पुलिङ्ग चाहिएको भए त्यो छाउरा छाउरी तिमी त्यो सुटिङको बेलामा आइरहेको हुन्छन्, छँदैछन् पुलिङ्ग।
के बोले बोल्दा बोल्दै के के बोल्छन् के
ओके, पुलिङ्ग स्त्रीलिङ्ग त्यही त हो नि। ओके, अब हामी यस्तै गरी हाम्रो त सुटिङमा रमाइलो हुन्छ, थाहा पाइसक्नु भएको छ तपाईँले, हेरिरहनु भएको छ। सुटिङमा कहिलेकाहीँ त यस्तो रमाइलो हुन्छ कि टेम्पर बढेर कहाँ पुग्छ,
आज धेरै बढेन।
कहिलेकाहीँ टेम्पर घटेर कहाँ पुग्छ होइन, किनकि कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले पानी पर्छ, यही त हो नि लाइफ भनेको। सबै कुरा त यस्तै हो। अन्तिममा भनेको तपाईँहरूले सेयर गरिदिनु पर्यो। यदि समाजबाट जातीय विभेद अन्त्य होस् जस्तो लाग्छ भने सेयर गर्नु पर्यो, होइन जे छ चलिरहेछ ठिक छ भने पनि सेयर गर्नु पर्यो, किन भन्दाखेरि चलिरहेको कुरा पनि त देखाइरहेको छौँ नि त।
पर्यो
अब जे गरे पनि सेयर त गर्नु पर्यो।
गर्नु पर्यो।
तपाईँहरूलाई अप्सन छ, यदि मनपर्छ भने सेयर गर्नुहोस्, दोस्रो अप्सन मन पर्दैन भने पनि सेयर गर्नुहोस्। कुन अप्सन मनपर्छ त्यही अप्सन लिनुहोस् तपाईँहरूलाई। अनि बुधबार बेलुका 7:25 भन्ने त थाहा छ नि होइन, धड्कनको बार बुधबार सबैलाई भन्नुहोस् न वरिपरि, ए धड्कन आउँदो रहेछ नि हेर त, बुधबार आउँदो रहेछ हेर न भनौँ न, छिमेकीलाई भन्नु, काकी आन्टी काका मामा चाचा के के हुन्छ, फुपू फुपा जाजु,
फुफाजु फुफा
एक्स वाई जी जेड जेनजी होइन के हो, सबैलाई भन्नु पर्यो। किशोर दाई पर बसेर हेर्नु भएको छ, म त किशोर दाईलाई यता हेरेर बोल्न थालेछु। किशोर दाई पनि बेला बेलामा यता आइदिए त खुसी लाग्थ्यो। हामी रामकिशोर सुटिङ स्टुडियोमा छौँ, बिर्सिनु हुँदैन, दाईलाई धेरै सम्झिन्छु फेरि। रामकिशोर स्टुडियोमा छौँ, सुटिङ स्टुडियो काभ्रेस्थलीमा छ। अब धेरै प्रचार पनि नगरौँ, कहिलेकाहीँ सुटिङ जुधेर। हस्, अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा आउँछौँ। आज खाना खान कसकोमा जाने?
आज सरिताकोमा जाने।
सरिताकोमा।
ए जाऊ भित्र खाना बनाउनु।
ल खाना बनाउँदै गर सक्छौ?
खाना बनाउँदा
सबलाई खुवाउनु सक्छौ?
सक्छु, योभन्दा डबल आयो नि सक्छु,
पकाउनु सक्छौ?
म सघाउँछु नि, म पनि सघाउँछु।
पर्दैन म आफै गर्छु।
ल भयो भयो, ल
उसमा हामी गफ गरेर बसौँ।
ल गफ गरेर बस्नु, ल गएँ है त।
जाउ न त पकाउँदै गर। ल अब हामी खाना, ल सबैजना आउनुभयो भने त के गर्छ होला, भाग्छ होला नि।
हजुरहरू पनि आउनु है खाना खानलाई। ल म गएँ।
तर हाम्रो यहाँ चाहिँ अट्ने खालकै छ होइन, जतिवटा हामी 4वटा 5वटा सुटिङ गर्दाखेरि पनि मजाले अटेर मजाले खाइएका छौँ। यस्तै अब सरिताले हेरौँ के कस्तो बनाउँदै रहेछ, हामी खाना खान्छौँ, तपाईँहरू पनि खाना खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
के बनाउँदो रहेछ?
जाडो बिस्तारै घट्दै पनि छ होइन, जाडो पनि छ, अलिअलि घट्दैछ, बिहान बेलुका अलिअलि चिसै छ। यो चिसो मौसममा आफ्नो केयर गर्दै एकादशी फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्दै, एकादशी फिल्म्स युट्युब च्यानलमा बुधबार बेलुका 7:25 आउने धड्कनलाई माया गर्दै सबैलाई पाँच पुऱ्याउँदै अनि हामी चाहिँ जान्छौँ। हस् नमस्कार, के के भन्नु छ भने भन्नुहोस्, गएँ म चाहिँ भात खान गएँ।
हामी पनि गए।
Thank you.
फेरि
बासेल आयो, बासेल आयो।
यो एकादशी फिल्म युट्युब च्यानललाई सब्सक्राइब धड्कनलाई हेर्न नबिर्सिनु होला।
ए आउनु न, आउनु आउनु आउनु।
आओ न यार।
हामी गयौँ है खाना खान।
गाउँभरि बाउ चारधाम गए, पानीले बगाए कि भनेर साह्रै तनाव भएर म चाहिँ खोज्न आएँ। यहाँ सबैका गन्थन आफ्नो ठाउँमा छ, भात खान जाने कुरा भइरहेको थियो, तर म चाहिँ बा कहाँ जानुभयो भनेर खोज्न आउँदाखेरि बालाई भेटेँ त। बा, गाउँभरि वासुदेव त चारधाम गयो पाप पखाल्न, पखाल्दा पखाल्दै खोलाले बगाउँछ, अब वासुदेव आउँदैन भनेर दङ्ग छ नि त गाउँमा।
कसले भन्यो वासुदेव गाउँमा फर्कँदैन भनेर? यो वासुदेवलाई अहिलेसम्म कुनै पनि नदी नाला खोला समुद्रले पकाउन सक्दैन। स्यात्रो छ यो वासुदेव, स्यात्रो छ। हेर्नुहोस् है त,
अनि वासुदेवको यो कडा रूपले गर्दाखेरि प्रेमले पनि दुःख पाइरहेछ, गौरी र प्रेम एक हुन सकेनन्। ए वासुदेवले गर्दाखेरि समाजमा जातीय विभेदको अन्त्य हुन सकेन, कहिले सुध्रिने के? अनि यो जनै लाएर, यो माला लाएर, यो लाएर मात्र हुन्छ? समाजबाट परिवर्तन गर्नु पर्दैन?
हेर्दै जानुहोस्, वासुदेव सुध्रिन पनि सक्छ, सायद सुध्रिन्छ होला,
चारधामले सुधार्छ कि मेरो बालाई?
हुन सक्छ।
के भन्नुहुन्छ तपाईँहरू? चारधाममा आइसकेपछि वासुदेव सुत्रेर गाउँ जानुपर्छ कि उद्रेर जानुपर्छ?
हेर्नुहोस् त, My God, shooting गर्न कति गाह्रो छ। यो सुटिङ मात्रै हो है, तर वासुदेव त्यस्तो मान्छे छैन नि फेरि।
100%। यो हाम्रो मङ्गलबार आज खिचेका छौँ होइन, बुधबार आउँछ यो एपिसोड। मङ्गलबार पानी परिरहेछ, संयोग हेर्नु त।
एकदम पानी पर्यो।
आज हामी सुटिङ गर्नलाई भनेर चारधाम आएको, चारधाममै पानी पर्यो। यस्तो चिसो पानीमा उहाँले अब गरेको अभिनय त हेरिसक्नु भएको छ, के कस्तो लाग्छ? सल्लाह सुझाव
यो हाम्रो दुःख होइन, हामीले गरेको दुःखलाई यहाँहरूले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र एकदम यहाँहरूले सेयर पनि गरिदिनु होला। किनभने यहाँहरूले थाहा पाइसक्नुपर्छ हामी आज पानी झमझम परिरहेको छ, यस्तो खोलामा आएर गरिरहेको छौँ। प्लिज हाम्रो यतिको मेहनतलाई यहाँले चाहिने के भन्छ बुझिदिनुपर्छ, माया गरिदिनुहुन्छ है।
बुझिदिनु होला, माया गरिदिनु होला। एकादशी फिल्म्स युट्युब च्यानलमा हरेक बुधबार बेलुका 7:25 जाँदा टेली चलचित्र धड्कन आइरहेको छ।
हेर्नुहोस् कस्तो कामिरहेको छु, कति कामिरहेको छु।
जाडो यति भइरहेछ, तपाईँ लुगा फेर्न जानुहोस्, लुगा फेर्नु साह्रै जाडो भयो तपाईँलाई।
हस्, thank you very much, नमस्ते।
हस् हस्, सबैजनालाई नमस्कार है त।
हेरिदिनुहोस् है त।
कथा के कसरी अगाडि बढाउने भन्नुहोस् है, तपाईँहरूको माया चाहियो कि साथ चाहियो कि सपोर्ट चाहियो कि है। हस्, thank you.
धड्कन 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 धड्कन।